So hello everyone, सेवा नमस्ते सबैजनालाई, welcome back to my channel. अनि I hope you guys are doing well. अनि त्यही हो, आजको पनि भिडियो स्टार्ट भइसकिसकेको छ। अनि आज चाहिँ हर्क साम्पाङ आउनु हुँदैछ नि त इलाममा, अनि त्यही भएर पुरा पुरा परनिर त त्यो पुरा ठुलो साउन्डमा बजाइरहनु भएको छ गीतहरू। अनि बजारमा चाहिँ अनि हामी चाहिँ जानु लागेको भन्दा पनि भिडियो हाम्रो अम्तान्टी साह्रै कराउनु हुँदैछ साथीहरू आज, किन हो को नि त नि, अब हर्क साम्पाङ हेर्नु जानुपर्ने हुन्छ। चिलिक्क चल्किहाल्नु भएर हामी तिनजना चाहिँ गएको भिडबाट नलास लागिरहेको छ तर यो आन्टीहरू भएर अलिक।
आज चाहिँ अनि साथीहरू
त्यही हो, अगाडि जान्छौँ हामी। नि तपाईँहरू त्यो बारेमा कुरै नगर्ने।
आमा बुवा भान्जा भान्जीहरू देवीहरू, हामी इतिहास रच्दैछौँ।
यस्तो धेरै क्राउड छ साथीहरू, यस्तो धेरै आम्बो।
इतिहास त्यसै रचिँदैन, इतिहास रच्नका लागि एउटा सपना खाँचो।
त्यही त नि, हाम्रो अम्ता आन्टी के गर्नुहुन्छ हुन्छ हौ, यहाँतिर हानेर मलाई चाहिँ दुख्दैन, म त यस्तै हालिदिन्छु।
तपाईँले यहाँ तपाईँको टाउकोमा देखेको, तपाईँको आँखा बन्द गर्नु,
चकचकी आन्टी हेर्नु न, यहाँ मलाई फोनले हान्नु भएर म रिसाएको आन्टीसँग अब बोल्दिनँ,
जब तपाईँले चाहिँ त्यसलाई योजनामा परिणत गर्नुहुन्छ र तपाईँको सङ्घर्ष गरेर त्यसलाई चाहिँ सफलतामा परिणत गर्नुहुन्छ, अनि मात्रै इतिहास रचिन्छ।
दिँदैन भनिदिन्छु। यस्तो भइरहेको छ आमा, क्राउड के विधि धेरै।
त्यसो भएको कारणले गर्दाखेरि हामी इतिहास रच्ने क्रममा छौँ, तर सङ्घर्ष हाम्रो अझै तपाईँको चाहिँ बाँकी नै छ, हामीले सुरु नै गरेका छैनौँ।
हर्क साम्पाङ है साथीहरू। आहा,
म चाहन्छु मेचीदेखि महाकाली लिपिया लिपिया के अरे लिपुलेक लिपिया धुरासम्म सबै यहाँहरू सबैजनालाई म आह्वान गर्न चाहन्छु, त्यो सपना जुन सपना हामीले देखेका छौँ,
कहाँदेखि भिडियो गर्ने नि भगवान् आउनु। Here is our Harka Sampang. अनि पुरा क्राउड रहेछ, अनि हामी चाहिँ भर्खरनिर मात्रै आएको नि त, अनि यति धेरै
त्यो सपना साकार गर्नका लागि अब हामी सङ्घर्ष गर्छौँ। हाम्रो यो श्रम संस्कृतिमा सङ्घर्षको तपाईँको चाहिँ साधन भनेको बन्दुक होइन, औजार हो।
क्राउड चाहिँ।
श्रम संस्कृतिले कसैलाई कुट्नु भन्दैन, कसैलाई लुट्नु भन्दैन, तर श्रम गर्नु, पसिना बगाउनु।
मेरो ड्याडी कतातिर
पसिना बगायो भने मात्र यो देश फल्छ र फुल्छ भन्छ। त्यस्तो एउटा चाहिँ सन्देश लिएर हामी यहाँ आएको कुरामा जानकारी गराउन चाहन्छु। यो देशमा राजनीतिको नाममा है खालि यो बात र त्यो बात, यस्ता बात र उता बात, जर्मनीको कुरा, रसियाको कुरा, अमेरिकाको कुरा भनेर मेरो पालो यस्ता नाथे बातहरू भन्दा त बरु हर्कवाद ठिक छ भनेर लगाइदिएको छु। हावामा होइन, आफ्नो तपाईँको माटोको चाहिँ नि होइन सुगन्ध थाहा छैन, आफ्नो खोल्साको ढुङ्गा कति छ थाहा छैन, खोलामा कति पानी छ थाहा छैन, उता समुद्रको कथा पढेर है बिग्रेको नेपाली। त्यसो भएको कारणले गर्दाखेरि ती बादै बादले के भन्न सिकाए भन्दाखेरि है राज्य सत्ता बन्दुकको नालबाट जन्मिन्छ, त्यसले गर्दा बन्दुक बोक्नुपर्छ, मान्छेलाई मार्नुपर्छ, कुट्नुपर्छ, ढुङ्गा हान्नुपर्छ, अर्कालाई ढुङ्गाले टाउकोमा हानेर घाइते बनाउनुपर्छ, टायर बालेर सबै जाम गर्नुपर्छ, भत्काउनुपर्छ, जलाएर खरानी बनाउनुपर्छ भन्ने खालको बातहरू।
लु हाम्रो आन्टीलाई कहाँ कहाँबाट कुराहरू याद आउँछ यस्तो कुराहरू चाहिँ।
तर हर्कवाद भनेको चाहिँ यहाँ बन्दैन। हावामा तपाईँको दुःख पाइन्छ, घाइते भइन्छ, जेल जानुपर्छ, अनेक प्रकारको समस्या हुन्छ। त्योभन्दा मिलेर काम गर्नुपर्छ। रगत होइन पसिना चाहिएको छ यो माटोलाई, यो माटोलाई, इलामको माटोलाई, देशको माटोलाई के चाहिएको छ? रगत चाहिएको छैन। हिजो अस्ति तपाईँको 75 जना 76 जना मान्छेको बलि चढाइयो, फेरि अर्को तपाईँको छैन कति।
हर्क साम्पाङले गीत गाइरहनु भएको छ, अनि हामी चाहिँ यता।
मलाई त यसले हाँस्नै दिँदैन आजकल त।
किन
पसिनाले लेखेको
मेरो ड्याडी कहाँ हुनुहुन्छ होला अब? बाउ भन्दै नमस्ते बाउ त।
कसैले।
मैले यहाँ को मान्छे देखेँ जो मलाई मनै नपर्ने, मैले अघिदेखि एक्सपेक्ट गरिरहेको थिएँ होइन साथीहरू।
इतिहास लेख्नका लागि रगत होइन पसिना बगाउनु पर्छ।
बट नो वरिज, क्राउड कति धेरै हो भगवान्।
इतिहासको पहिलो अक्षर अर्क साम्पाङ, तर एउटा मात्रै अक्षरले लेखिँदैन इतिहास। त्यो इतिहासका लाखौं करोडौं शब्दहरू बनेर तपाईँहरू आउनुहुन्छ। तपाईँहरूलाई म बोलाउँदैछु त्यो इतिहास लेख्नका लागि तपाईँ दोस्रो, तेस्रो, चौथो, पाँचौं भएर तपाईँको चाहिँ शब्द बनेर आउन चाहनुहुन्छ। त्यो इतिहास लेख्नका लागि हामी बोलाउन आएका छौँ। तपाईँलाई लाग्ला चुनाव आयो, भोट माग्न आयो, भोट माग्न आयो भन्ने मात्रै लाग्ला, तर त्यो होइन। धेरै माथि छ हाम्रो सोच विचार, धेरै माथि छ। अब त्यो इतिहास कि छैन? हातको मूल्य भनेको 1000 पनि हुँदैन है, काटेर फाल्नु त त्यहाँ होइन, राख्नु त जोखिम त कति हुँदो रहेछ। त्यो हो मूल्य भनेको। तपाईँको दाहिने हात काटेर इलाम बजारको मासु पसलमा बेच्दाखेरि 500 रुपियाँ पनि साट्दैन, तपाईँको हातको मूल्य 500 रुपियाँ मात्रै हो। तर त्यो तपाईँको दाहिने हात तपाईँसँग रहन्जेलसम्म, बाँचुन्जेलसम्म तपाईँको त्यो दाहिने हातले तपाईँ के के काम गर्न सक्नुहुन्छ? पहिला त तपाईँ पूर्ण मानव बन्नुहुन्छ। तपाईँले हेर्ने दृष्टिकोणमा समाजको एउटा चाहिँ
साथीहरू, मलाई आन्टीहरू दुईवटा आन्टीले लुकेर यस्तो थकाउनु भयो, यस्तो गर्नुभयो, मेरो आँखाभरि आँसु नै आँसु भयो। पर्खिनु तपाईँहरूलाई क्यामेराको साइडमा थाहा पुरा डटी डटी रहेछ, के हेरेको होला अनुहारमै। यो हो हाम्रो चटपटे। अनि हामी चाहिँ बजारदेखि आएको, अनि यो आन्टीहरूले मलाई रुवाउनु पनि भयो बजारमा। कस्तो खोजेको नि मैले,
बिचरा हाम्रो बहिनीलाई कहाँ छोडिआएको छ त भने
दिदी बहिनीसँग हिँड्नु काबु भए देखि। त्यही माथि एउटाको अनुहार देखेर झन् मलाई रिस उठ्यो।
राम्रो रहेन मान्छे त।
ठिकै छ तर साथीहरू,
राम्रो गर्नुपर्छ, राम्रो राम्रो गर्नुपर्छ। कुलमान घिसिङको पार्टीमा आउनुहुन्छ के हुनुहुन्छ आफ्नो ठाउँमा छ।
अहिले चाहिँ क्राउड हटेछ है साथीहरू। अघि त यस्तो क्राउड यस्तो crowd,
Once upon a time होइन, उहाँ एउटा चाहिँ नेपाल विद्युत पार्टीको सिएम हुँदाखेरि जुन गर्नुपर्ने थियो उहाँले गरिदिइरहनु भयो होइन।
तर अहिले नि हुनुहुन्छ। यता यो तल्लो साइड छ नि, त्यो साइडमा चाहिँ ओभर हुनुहुन्छ के मान्छेहरू।
17 घन्टामा लोड सेडिङ बन्द गरिदिनु भयो।
यस्तो भइरहेको छ है इलाममा चाहिँ साथीहरू।
अहिले एउटा यहाँ पनि आउन सक्छ।
अनि हामी चाहिँ बल्ल बल्ल घर आइसक्यौँ।
ए इलाममा त यहाँ त पहिचानवादीको खेतीपाती गर्न आउनुहुन्छ साथीहरू, कृपया भुल भुलैयामा नलाग्नु, यहाँ आउन सक्छ।
पुरा स्कुल छुट्टी हुने टाइम नि भयो नि त नि, लास्ट हल्ला
बिजुली पानी आउँदैन यहाँ नयाँ जन्मेको पार्टी।
के गर्नु,
त्यस कारणले नयाँ नयाँ जन्मिनुपर्छ भने हजारौँ हामीले रिक्वेस्ट गऱ्यौँ, तर मान्नु भएन।
यस्तो भइरहेको छ है इलाममा चाहिँ।
त्यस कारणले कुलमान घिसिङको ब्यानर अगाडि राखेर ओइ हामी चाहिँ एकदम पहिचानवादी पार्टी हो। के हो पहिचान? पहिचान भनेको के हो?
भाषण ठोकिरहनु भएको छ पुरा।
पहिचानवादी साथीहरूलाई यहीँबाट च्यालेन्ज गर्न चाहन्छु।
म त मेरो बाबा नि भेट्छु होला भनेको, बाबा त कहाँ हुनुहुन्छ देखिनँ पनि म त।
पहिचान तपाईँ हेर्नुहुन्छ भने सिधा धरान जानु। धरानको हर्क साम्पाङले बोल्दैन, तर व्यवहारमा
वाउ, कस्तो दामी देखिरहेको छ आज, वेदर खुलिरहेको छ।
धरान भनेको के हो? आरा काट्दाखेरि मुढाभित्र राखेर चिर्ने त्यो धरान हो कि होइन?
त्यहाँ आर्मी दादाले के गर्नुहुँदैछ त्यो मलाई याद भएन।
धरान त्यो पहिचान, धरानको पहिचान हो कि होइन त?
कस्तो दामी देखेको।
अहिलेसम्म तपाईँहरूले धरानको पहिचान देख्नु भएको थियो? कसले बनायो धरानको पहिचान? आरा आरा धरान भनेर कसले बनाएको हो त्यो? त्यो पहिचान हो कि होइन? हाम्रो बाबुबाजेहरूले धरानबाट नुन बोकेर खानुभयो, अनि त्यो श्रम संस्कृति पार्कमा गएर त्यो ढाकरमा बोकेर नुन बोक्ने गरेको त्यो धरानको पहिचान हो कि होइन?
धरानको पहिचान कसले बनाएको हो भन्नुहुँदैछ।
धरानको अलिक तलतिर बहुसांस्कृतिक ओली प्यानलको जित दिने हो कि अब यो अर्को पोखरेल प्यानलको जित हुने हो? अहिले क्लास छ हाम्रो सुवाङ नेम्बाङजी पनि अहिले खोइ यता पोखरेल प्यानल लागेर कहाँबाट जित्ला जस्तो छैन।
पुरा उकालो ओह्रालो उकालो ओह्रालो गर्नु हुँदैछ।
कमसेकम युवा हो, अलिकति भिजन छ, त्यो कुरा हामी बुझ्छौँ, अगाडि बढाउनुपर्छ। तर सुवाङ नेम्बाङको अन्त सुभाष नेम्बाङको जस्तो नहोस्, त्यति मेरो शुभकामना। जसरी सुभाष नेम्बाङलाई हामीले जितायौँ, समानुपातिक घाचाघुची मिलाउँदाखेरि राष्ट्रपति हुन्छ, हामी बनाइदिन्छौँ, भोट हाल्नुहोस् भनेर हामी दिएको होइन। खोइ सुन्दर परिस्थिति त भएन। त्यस्तै अब हामी चाहिँ भुल भुलाइमा लाग्दैनौँ। त्यस कारणले।
सो साथीहरू, आज चाहिँ यस्तो भइरहेको छ। अनि मैले चाहिँ आज भिडियो हालिनँ भन्दा पनि भिडियो थोरै मात्रै थियो। अनि हिजो बिमारी भयो नि त, टाउको दुख्यो, अनि भिडियो एन्ड पनि गरेको थिइनँ। अनि त्यही हर्क साम्पाङ त्यो क्राउडमा गयो भने मलाई त्यस्तै हुन्छ कि क्राउड एरियातिर भयो भने मलाई गाह्रो हुन्छ। अनि बिमारी भइगएँ। अनि अहिले चाहिँ यस्तो भइरहेको छ साथीहरू, कस्तो दामी भएको हेर्नुहोस् न। वाउ वाउ, के भएको यस्तो, कस्तो दामी देखेको के। अनि त्यही हो, हिजो चाहिँ मलाई त्यस्तो भएको थियो नि त। अनि क्राउड एरियाहरूमा म ज्यादा एडजस्ट गर्नु सक्दिनँ, मलाई क्राउड एरियाहरूदेखि एकदम त्यो के भन्नु त्यस्तै छ। अनि त्यही हो, अब चाहिँ म दिदीकोमा जान्छु एकछिन। आज मैले दिनभरि पनि भिडियो बनाइनँ किनभने मलाई हल्का रुगाखोकी पनि पुरा हल्कादेखि लागिरहेको छ डेन्जर। अनि त्यही हो, as you can hear me अहिले नै, किनभने म अलि नाखे नाखे बोलिरहेको छु नि त। अनि त्यही हो। वाउ, आजको भ्यू चाहिँ बब्बाल छ जे होस्। टाढा म त भिडियो नगरौँ जाउँ तल भनेर सोचेँ, त्यस्तो जाडो भइरहेको छ, तर पनि योवाला पार्ट चाहिँ एकदम दामी देखिरह है। वाउ, टु गुड, कस्तो दामी देखिरह। वाउ,